नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तर ती निर्णय संविधान र कानुनसँग बाजिनु हुँदैन, त्यसका विपरीत गरिनु हुँदैन। अहिले पूर्व राष्ट्रपति नेपालको राजनीतिमा सक्रिय हुने भन्ने कुरा चाहिँ त्यो शैक्षिक रूपमा सम्बन्धित व्यक्तिमा छोडिएको विषय हो। संविधान संशोधनको विषयहरू पनि चलिरहेको छ र कतिपय मान्छेहरूले के भन्ने गरेका छन् भने राष्ट्रपति उपराष्ट्रपति भएको ती लगायतका विभिन्न पदहरूमा गएका मान्छेहरूलाई चाहिँ अब फेरि राजनीतिमा सक्रिय नहुने प्रकारको संवैधानिक व्यवस्था गर्नुपर्छ भन्ने पनि मैले कुरा सुनिरहेको छु। संविधान र कानुनले जन्मसिद्ध अधिकारलाई कटौती गर्ने गरी, सीमित गर्ने गरी कुनै कानुन र संवैधानिक व्यवस्था गर्नु मिल्दैन। यदि त्यो मिल्ने थियो भने त्यही बेलामा त्यो व्यवस्था हुन्थ्यो। त्यो विषय नउठेको होइन, कुनै नयाँ होइन, यो नयाँ विषय होइन। कुनै पनि कानुन जनताको अधिकारलाई सुरक्षित गर्ने गरी लिपिबद्ध गर्नका निम्ति कानुन बन्छन्। विधिशास्त्र भनेको मान्छेको अधिकारलाई सुरक्षित गर्नका निम्ति बनाइने चिज हो, तर त्यसले जन्मसिद्ध अधिकारलाई सीमित गर्न मिल्दैन। मान्छेको स्वतन्त्रतालाई अङ्कुश लगाउने गरी कानुन बनाउन मिल्दैन। राजनीति भनेको गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने, कुन बेलामा गर्ने, कुन परिस्थितिमा कुन जिम्मेवारी लिने भन्ने कुरा चाहिँ कुनै कानुनबाट निर्देशित हुँदैन, त्यो निश्चित गरिएको हुँदैन। आजीवन नेता भइरहनका निम्ति त्यहाँ शब्दावलीहरूकै प्रयोग भएको छ, वैध अवैध, वाञ्छित अवाञ्छित, त्यस प्रकारका गतिविधिहरू हुने, जसको कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजनमा जाने, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक ढङ्गले सञ्चालन नहुने, नयाँ नेतृत्व सहज ढङ्गको आगमनको स्थिति नहुने, भइरहेको नेतृत्वको सहज बहिर्गमन नहुने, अनि नेतृत्वमा बसिरहेको मान्छे यदि हट्नु पर्यो भने या बलपूर्वक हटाउनु पर्ने, हट्यो भनेपछि अयोग्य भएको जस्तो मनोविज्ञान त्यस्तो रहने, यी सबै चिजहरूलाई हटाउनुपर्छ र त्यसका निम्ति मूर्त र व्यवस्थित ढङ्गले विधानमा व्यवस्था गर्नुपर्छ भनेर दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकाल हुन नपाउने र 70 वर्षको उमेर नाग्यो भने शैक्षिक विदाई हुने। त्यो भयो भनेपछि के हुने भयो भने नेतृत्व चाहिँ सहज ढङ्गले नयाँ पुस्तामा हस्तान्तरण हुने भयो, त्यो विधिले हस्तान्तरण हुने भयो, बल लगाउनु परेन, कुनै किसिमको अतिरिक्त काम गर्नु परेन, कसैलाई अपमानित गर्नु परेन, त्यसका निम्ति गुटबन्दी गर्नु परेन। हो, यस प्रकारको विधि व्यवस्था कायम गर्नुपर्छ भनेर हामीले त्यसलाई स्वीकार गऱ्यौँ र नौ राष्ट्रिय महाधिवेशनमा विधानमा व्यवस्था गऱ्यौँ, यो दुईटै प्रावधान राखियो र त्योभन्दा पछि हामीले प्रथम विधान महाधिवेशनबाट अनि दुईटै प्रावधान राखेर हामीले व्यवस्था गऱ्यौँ। भन्नाले यो व्यवस्था भनेको नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनका नकारात्मक परिस्थितिलाई हेरेर त्यसबाट उत्पन्न हुने समस्यालाई निराकरण गर्नका निम्ति, समाधानका निम्ति गरिएको थियो, व्यक्ति हेरेर गरिएको थिएन। अब अहिले त्यो दुईटै प्रावधानलाई त्यो हाम्रो पार्टीको लोकतान्त्रिकरणको मूल मान्यता, त्यो मान्यतासँग जोडिएको, त्यो विचारसँग जोडिएको, त्यो सिद्धान्तसँग जोडिएको, जब नेपाली क्रान्तिको हामीले विशिष्ट सिद्धान्त र मार्गदर्शक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवाद भनेका छौँ भने जनताको बहुदलीय जनवादले पार्टी सञ्चालन र पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा विकास गरेको एउटा त्यो विधि हो। त्यो विधिलाई अहिले व्यक्तिलाई हेरेर परिवर्तन गर्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो जे समस्या उत्पन्न भएको थियो त्यो समस्यातर्फ लैजाने काम हुन्छ, त्यता लैजानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता थियो। त्यस कारणले मैले यसमा फरक मत दर्ज गरेको छु र यो मेरो फरक मतलाई पार्टी कार्यकर्ताका बिचमा लिएर जानुपर्छ र यसको अन्तिम फैसला भनेको विधान महाधिवेशनबाट हुन्छ। विधान महाधिवेशनले पनि यदि यसको निरूपण गरेर पनि राष्ट्रिय महाधिवेशनसम्म पनि यो विषय चाहिँ लिएर जान पाउनुपर्छ भनेर मैले बहस गरेको छु। हिजो प्रस्तावमा पनि नभएको, छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने एजेन्डामा पनि नरहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीतिक काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। अनि जनताको बहुदलीय जनवादलाई राष्ट्रिय महाधिवेशन, पाँचौँ राष्ट्रिय महाधिवेशनबाट हामीले स्थापित गरेका हौँ कि जनताको बहुदलीय जनवादले जतिसुकै मतहरू आउन्, भिन्न मतहरू हुन्, त्यसलाई सम्मान गर्नुपर्छ, तिनको कदर गर्नुपर्छ र सबभन्दा उत्कृष्टभन्दा उत्कृष्ट विचारलाई चाहिँ मान्नुपर्छ। अर्थात् नेतृत्व निर्माण गर्दाखेरि पनि उत्कृष्टभन्दा उत्कृष्ट, प्रतिस्पर्धाका माध्यमबाट सर्वोत्कृष्ट हुने त्यो बाटो जनताको बहुदलीय जनवादले हामीलाई देखाएको छ। अब अहिले यो बिचमा जनताको बहुदलीय जनवादले देखाएको बाटो त्यस अनुरूप पार्टी चलिरहेको स्थिति छैन। पार्टीमा फरक मतप्रति असहिष्णु हुने, सकभर छलफल बहस मन नपराउने, बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने यस प्रकारका काम र गतिविधिहरू भइरहेको स्थिति छ। त्यस कारणले गर्दा उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो र त्यसमा मेरो फरक मतमा मैले भनेको छु, नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। निर्णय गर्न हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तर ती निर्णय संविधान र कानुनसँग बाजिनु हुँदैन, त्यसका विपरीत गरिनु हुँदैन। जहाँसम्म राष्ट्रपति सक्रिय राजनीतिमा पुनः राष्ट्रपति उपराष्ट्रपति भइरहेको भइसकेको मान्छे आउनुहुन्छ कि हुँदैन, त्यसको विहङ्गम बहस अलगै ढङ्गले, बौद्धिक ढङ्गले गर्न सकिन्छ। त्यसलाई संवैधानिक कानुनका दृष्टिले बहस गर्न सकिन्छ, त्यसलाई राजनीतिक मान्यताका दृष्टिकोणले बहस गर्न सकिन्छ। तर अहिले नेकपा एमालेको राजनीतिमा जो आन्तरिक रूपमा देखा परेको जुन सङ्कट छ, समस्या छ, त्यहाँ प्रवेश गर्ने कुरासँग जोडेर मिसमास गरेर चाहिँ छलफल गर्न मिल्दैन। र तपाईँहरूलाई अर्को कुरा के पनि बताउन चाहन्छु भने, अहिले संविधान संशोधनको विषयहरू पनि चलिरहेको छ र कतिपय मान्छेहरूले के भन्ने गरेका छन् भने, राष्ट्रपति उपराष्ट्रपति भएको ती लगायतका विभिन्न पदहरूमा गएका मान्छेहरूलाई चाहिँ अब फेरि राजनीतिमा सक्रिय नहुने प्रकारको संवैधानिक व्यवस्था गर्नुपर्छ भन्ने पनि मैले कुरा सुनिरहेको छु। म संविधान निर्माण गर्ने बेलामा संविधान सभाको सदस्य थिएँ र त्यो बेलामा म मस्यौदा कमिटीको पनि सदस्य थिएँ। तपाईँहरूलाई बडो विनम्रताका साथ स्पष्ट के गर्न चाहन्छु भने, संविधान र कानुनले जन्मसिद्ध अधिकारलाई कटौती गर्ने गरी, सीमित गर्ने गरी कुनै कानुन र संवैधानिक व्यवस्था गर्न मिल्दैन। यदि त्यो मिल्ने थियो भने त्यही बेलामा त्यो व्यवस्था हुन्थ्यो। त्यो विषय नउठेको होइन, कुनै नयाँ होइन, यो नयाँ विषय होइन। कुनै पनि कानुन जनताको अधिकारलाई सुरक्षित गर्ने गरी लिपिबद्ध गर्नका निम्ति कानुन बन्छन्। विधिशास्त्र भनेको मान्छेको अधिकारलाई सुरक्षित गर्नका निम्ति बनाइने चिज हो, तर त्यसले जन्मसिद्ध अधिकारलाई सीमित गर्न मिल्दैन। मान्छेको स्वतन्त्रतालाई अङ्कुश लगाउने गरी कानुन बनाउन मिल्दैन। राजनीति भनेको गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने, कुन बेलामा गर्ने, कुन परिस्थितिमा कुन जिम्मेवारी लिने भन्ने कुरा चाहिँ कुनै कानुनबाट निर्देशित हुँदैन, त्यो निश्चित गरिएको हुँदैन। अहिले पूर्व राष्ट्रपति नेपालको राजनीतिमा सक्रिय हुने भन्ने कुरा चाहिँ त्यो शैक्षिक रूपमा सम्बन्धित व्यक्तिमा छोडिएको विषय हो। यो कुनै अनैतिकता र नैतिकताको प्रश्न होइन, किनकि त्यसो भए के राजनीति गर्ने काम भनेको अनैतिक काम गर्नु हो?
त्यो चाहिँ गैर कानुनी काम गर्न मान्छे राजनीतिमा आउँछन्। राजनीतिमा आउने भनेको त समाज बदल्नका निम्ति आउने हो, समाजलाई सही दिशा दिन आउने हो। यदि बिग्रिरहेको राजनीति छ भने स्वच्छ मान्छेहरू राजनीतिमा आउनुपर्छ, बेठिक मान्छेहरू छन् भने सही मान्छेहरू आउनुपर्छ, पढे लेखेका मान्छेहरू राजनीतिमा छैनन् भने विद्वान बुद्धिजीवीहरू राजनीतिमा आउनुपर्छ। राजनीतिक प्रणाली भनेको सबभन्दा सशक्त र प्रभावशाली प्रणाली हो, जसले समाज बदल्नका निम्ति सबभन्दा बढी भूमिका खेल्न सक्छ। हो, त्यहाँ असल मान्छेहरूलाई आउनका निम्ति रोकिँदैन र त्यो राजनीतिमा आउने कुरालाई कुनै पदमा बसेका कारणले गर्दा राजनीतिमा आउन नपाइने भन्ने कुनै यो इथिकल प्रश्न हुन सक्दैन, किनकि राजनीति भनेको इथिकल मान्छेहरूले नै गर्ने हो, स्वच्छ मान्छेहरूले नै गर्ने हो, असल मान्छेहरूले नै गर्ने हो, अनुभवी मान्छेहरूले नै गर्ने हो। जससँग मेरो अनुभव छ, मेरो योग्यता छ, मेरो इमान छ, म देशका निम्ति योगदान गर्न सक्छु भन्दाखेरि कुन क्षेत्रबाट योगदान गर्ने भन्ने सन्दर्भमा कुनै पनि सीमाबद्ध गर्न मिल्दैन। कोही प्रोफेसर हुन चाहन्छ, कोही डाक्टर हुन चाहन्छ, पेसा व्यवसायमा हुन सक्छन् मान्छेहरू। राजनीतिमा आएर पनि र दुनियाँको पनि प्रचलन के छ भने, जस्तो अमेरिकी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन्छ, त्यहाँ यो प्रश्नै उठ्दैन। राजनीतिमा आउने समान रूपमा सक्रिय हुन्छन्। त कतिपय मान्छेहरू राष्ट्रपति भएको मान्छेहरू जे पेसा र व्यवसायमा पहिले छन्, कोही डाक्टर छ भने फेरि डाक्टरको पेसामा पनि जान सक्छ, प्रोफेसर छ भने प्रोफेसरको पेसामा जान सक्छ, इन्जिनियर छ भने इन्जिनियरको पेसामा पनि जान सक्छ। पेसा पनि अपनाउन पाउँछ। म अरू कुनै पनि पेसा रोज्दिनँ, म चाहिँ कुनै समाजसेवाको काममा जान्छु, त्यो भन्न पनि सकिन्छ। नेपालकै उदाहरण भन्ने हो भने प्रधानमन्त्री भएका मान्छेहरू पछि गएर राजदूत पनि हुनुभएको छ। ती पनि उदाहरणहरू हामीसँग छन् यही नेपालमा। कति मान्छेहरू मन्त्री भइसकेपछि राजदूत भएका छन्, राजदूत भइसकेका मान्छेहरू मन्त्री बनेका छन्। यो प्रकारको चिज भनेको समयले परिस्थितिले निर्धारण गर्ने कुरा हो। त्यो व्यक्तिको शैक्षिक अधिकारको कुरा भएको हुनाले व्यक्तिको शैक्षिक र जन्मसिद्ध अधिकारलाई सीमित गर्न कुनै पनि कानुनले रोक्दैन, छेक्दैन। कानुन र संविधानले नरोकेको चिज पार्टीले रोक्न मिल्दैन। त्यस कारणले मैले फरक मत राखेको छु।